यसरी यो लक यसरी हान्ने, यसरी यसरी यता यता। यो लक चाहिँ मेरो ऋतु बहिनीले अरू केटीहरूलाई लगायो भने र अनि पुलिस बोलाएर अनि तिमीले अनि चौकी पठाइदिने हो कि त्यो तिमीले अरूलाई गर्ने भनेर सिकाएको। यो अझ अझ राम्रो गर्ने यहाँ मुनि हाल्नुपर्छ नि, टाउको टाउको हाल्छ, टाउको हलाउँदैन नि त। त्यो चाहिँ मैले जापानमा सिकेर आएको लक होइन, नराम्रो नसोच्नु।
गुड।
उसलाई कसैले हान्न आयो भने के गर्ने भने यहाँ हान्ने पहिला, हानेपछि यो ठ्याक्कै निहुरिन्छ नि त।
ए म पर्दैन पर्दैन पर्दैन।
लक सिकाएको थिएँ लक।
ल ल भयो, उसलाई चाहिँ अलिक गाह्रो हुन्छ, अलिक सानी छ नि मान्छे, फेरि बेकार बहिनीलाई चाहिँ।
त्यसै भएर ल। र हरेक ठाउँमा चाहिँ मैले यस्तो लकहरू सिकाइरहेको छु होइन, उसलाई पनि सिकाएको नराम्रो नसोच्नु, किनकि यो लक चाहिँ यसरी लगाइदिएपछि अनि उसलाई चाहिँ त्यसपछि आफू सेफ्टी हुन्छ र अनि पुलिस प्रशासन हरेक कुराहरू छ त्यसमा होइन, त्यो पनि गर्नु पऱ्यो।
अब
र मैले के सोचेको छु भने उसले चाहिँ अब जानी नजानी बेला बेला बौलाउँछ कराउँछ होइन, म चाहिँ माइन्ड गर्दिनँ, किन लेडिजहरू एकछिन रुन्छन् हाँस्छन् कराउँछ, त्यो एउटा नर्मल कुरा हो। तर अलवेज हामीले सपोर्ट गर्ने ठाउँमा गर्ने हो। र मैले के सोच्छु भने राम्रो कलाकार भइसकेको छौ तिमी होइन, किनकि अब अरू बरु यहाँ पूजा शर्मा कसैले चिन्दैन, बरु ऋतु बस्यो भने चिन्छ। त्यही भएर यसलाई चाहिँ आफूले यो टाइमलाई क्याप्चर गरेर आफूले चाहिँ अलिकति अनि अलिकति
सदाबहार भाइरल।
तपाईँले मेरो पूजा शर्माको कुरा नगर्नुहोस् फेरि।
रेस्पेक्ट हो त अलवेज भन के भयो
तपाईँ फिल्म खेल्नु भएको
फिल्म अब राजु फेरि ए होइन जग्गा होइन, अर्को फिल्म खेलेको एकचोटि खेलेको, तर फिल्मै आएन होला नेपालको के एउटा सुत होइन के
जयदाइले बनाउँदै हुनुहुन्छ।
त्यो गरिबीहरूले बनाए जस्तो छ।
गरेर मेरो सिनै राखेन त्यो म त जाँडा नाचेको सिन थियो होइन, खास के मिस्टेक भयो त्यहाँ ए भन्न बिर्सेँ यार। भुवन केसीको बुढी छैन, म तिमी बिना मर्छु नि, त्यो अहिले पनि गरेर हेर्नु यार, त्यो पछाडिको ऊ हो यार, त्यो मेरो लुगा र मेरो नेपाली कुरो भनेर पछाडि लेखेको छ, त्यो मेरो पोसाक हो। त्यो जुन आर्मीले डुडु हानेको थियो नि, त्यो जुन ड्रेस छ नि त्यो मेरो ड्रेस हो। म तिमी बिना मर्छु, म त्यो बेला आर्मीमै कार्यरत थिएँ, त्यो हाम्रो ब्यारेकमा गरेको त्यो सब मेरो ड्रेस हो।
भुवन केसीको बुढीले
भुवन केसीको बुढीले खेलेको त्यो म तिमी बिना मर्छु भने त्यो मेरो जुन मैले आफूले त्यो हतियार त्यो लडाइँमा लड्ने पोसाक सब उसले लगाएको छ नि, त्यो चाहिँ म प्राउड मान्छे है, त्यो चाहिँ म सम्झाउँछु।
अहिले खेलौँ जस्तो लाग्दैन फिल्म सिल्म।
खेल्नु लाग्छ कहिले घर त्यो 2 लाख 50 लाख रुपियाँले तँलाई हिरो बनाइदिन्छु भन्छ, अनि डर लाग्छ, अनि बल्ल बल्ल दुःख सुख
50 लाख भए त आफै फिल्म बन्छ त।
होइन हिरो बनाइदिन्छु भन्छन् मलाई नि भन्छ। तर अब त्यति नलाउँछ, एउटा अब चेयरम्यान भएर एउटा खेलाडी भएर नाम कमाइसकेको छ।
यता ल्याउन अब त्यो तेजनाजीको लिने कहाँ पाउनु लिने
यो बेसी हामी यता पनि जान्छ, यो ओन्ली हामी भनेर मलाई फेरि कुरा गर्छन् होइन।
तपाईँ फेरि आइमाईतिर कुरो नलानुहोस्, यो गाह्रो पर्छ।
यो यता गाह्रो के पर्ने सर, अब रेस्पेक्ट गर्ने हो नि लेडिजलाई, रेस्पेक्ट गरेपछि के गाह्रो पर्ने त अनि
त्यही भएर यो यस्तो अपच्य शब्दहरू नबोल्दा राम्रो मिडियामा।
हुन्छ। अब मिडिया यस्तो छ, मिडियाको कुराहरू त अब यस्तो हुन्छ सर। अब म त के भन्न चाहन्छु भने म लेडिजलाई अलवेज रेस्पेक्ट, जहिले पनि म रेस्पेक्टै गर्छु।
त्यहाँ पुरै चोटै लागेछ नि उतातिर है।
कता
यो अघि त्यहाँ यसो लक लाउँदाखेरि त्यस्तो भयो होइन त?
होइन, उसलाई के भने उसलाई के सिकाएको भने मैले होइन, त्यसलाई अब उसलाई धेरैले चिन्छन्, उसको फ्यान मात्रै छैन दुश्मन छन्, बाटोमा कोही भयो भने उसले लक हान्दाखेरि अरू मान्छेहरूलाई पनि आफ्नो सेल्फ डिफेन्स होस् भनेर सिकाएको हो।
अब त त्यही त भन्ने हो नि। ल अनि
ऋतुजी, अब तपाईँले नेपाली ब्रोलाई माफी दिइसक्नु भयो भने त अब मिल्नु भयो भने तपाईँहरू
माफी त यस्तो हो, माफी यस्तो गल्ती किन गरेर माफी माग्नु नभएन
माफी सबै।
होइन, भोलिका दिनमा अब फेरि ऋतुजीले पनि नेपाली ब्रोको कुरा काट्नुहुन्न होला नि फेरि।
सर।
काट्दैन, मैले मेरो कुरा नकाट्नु पऱ्यो।
अब मेरो त अब मैले सुन, उसले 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 अरे भन्छ, म सुन, म नेपालमा यस्तो खेलाडीहरूलाई एउटा होइन केटीको कुरा नकाट्ने म मात्रै होला क्या, म जीवनमा काट्दैन क्या कुरा लाइभ
यदि मिडियामा बोल्ने मान्छे राम्रो राम्रो कुरा गरोस्, यस्तो अराजक
तपाईँ त जेन्ट्स हो अनि लेडिजको किन कुरा काट्ने?
होइन, अरूले त काट्छ नि।
जेन्ट्सले जेन्ट्सले काट्नु पऱ्यो कि लेडिजले।
यहाँ सुन, यहाँ म हुँ नि माननीय, म हुँ भने मन्त्री लेभलको खाइसकेको मान्छेले कुरा काटिदिन्छ नि, त्यो त गर्दिनँ नि सर, त्यो त मैले गरेको छैन नि त।
दाइ छिटो आउनु है त्यो।
त्यो एकदम तपाईँलाई म एकदम मान्छु, तपाईँ एकदम देशको नाम राख्ने खेलाडी जस्तो मान्छे होइन। अब हामी भने त अब नर्मल मान्छे, तपाईँहरूलाई अब आएर यस्ता कुराहरू सोध्न त अब त्यति नजान्ने होइन। त्यही पनि अब सोझाएर मात्रै हुँदैन, काम गरेको कामहरू पनि देख्नु पर्यो जनताले होइन। कतिपयले त जनताहरूले भन्नु होला, पब्लिकले, ल आज फल्न तेजेन्द्र परियार ल हेर त गर्दा गर्दै पत्रकार भएछ यो भनेर मलाई उल्टो गाली आउँछ। तपाईँहरूलाई गाली आउनभन्दा मलाई गाली गर्नुहुन्छ, त्यो मलाई थाहा छ। अनि ऋतुजी सुन्नुहोस्, अब तपाईँ पनि हामी अन्तिम अन्तिमतिर छौँ है सर।
सर।
अनि सुन्नुहोस्, के भन्न चाहनुहुन्छ दर्शकलाई? अब दाइसित माफी मागेको, दाईको विषयमा केही पनि बहिनी नबोल्ने, बहिनीको विषयमा दाइ पनि नबोल्ने, माफी।
अब यस्तो हो सर, यस्तो यो पनि कलाकारमा हिँड्दा हुन्छ होइन। कलाकार बेलामा म पनि यस्तो त्यो एडभर्टाइजहरू, सर्ट मुभीहरू, त्यो तालपर म्युजिकहरू मैले गरेर आउँछु। यसले मैले गरेको त्यो अहिले सिङ्गर बेलायतमा हुनुहुन्छ, अनि गएर अर्को लेडिज सिङ्गर एक्सट्रासम्म बेलायतमा हुनुहुन्छ भने अर्को चाहिँ उसो जापानमा छ सुनिल सिंह ठकुरी होइन। अब हामीले र मैले हामीले खेलेको 2 पोइन्ट कति मिलियन कति भ्युज पनि गइसकेको छ होइन। भनेपछि अब हामी सुन्नु न, नबोल्ने सम्बोल्ने त्यस्तो नभेट्ने भन्दा नि हामी एउटै फिल्डमा भेट भइहाल्छ हेर्नु, त्यो नभेट्ने के भेट नहुने भन्ने चान्सै छैन।
जोड्नु न, त्यस्तै हो।
त्यही भएर म के भन्न चाहन्छु भने के मिल्नलाई के बिहारै छैन हेर्नु, अब बिहारै भए पो मिल भन्नु, अब भेट नहुने भन्ने हुँदैन। अब एउटै फिल्डमा हिँडेपछि भेट भइहाल्छ, भोलि प्रोग्राममा भेटिन्छ, भोलि सम्मान कार्यक्रममा भेटिन्छ, भोलि त्यो तपाईँको यार्ड विज्ञापनको कार्यक्रममा भेटिन्छ। त्यही भएर अब म चाहिँ क्यामेराबाट के भन्न चाहन्छु भने म चाहिँ अब लेडिजहरूलाई चाहिँ अलवेज मैले रेस्पेक्ट गरेकै कारणले चाहिँ म लेडिजहरूले चाहिँ मेरो फ्यानहरू धेरै हुन्छ। जापानमा देख्नुभयो लाख लाख पैसा पनि दिएँ मलाई होइन। अब त्यो म राम्रो भएर नि, म नराम्रो भएर मलाई त्यहीँ घौरे ठ्याक बनाएर म हान्थ्यो होला त्यहाँ होइन। भनेपछि अलवेज रेस्पेक्ट लेडिजलाई, किनकि लेडिजको सम्मान गर्नुपर्छ हामी जस्तो मान्छेले।
अब उहाँको भनाइलाई अब के के छ अब।
अन्तिममा अब हामी अन्तिममा छौँ। ऋतुजी के भन्नुहुन्छ अनि आउँदै गरेको विजय दशमी अनि फेरि तपाईँको अब दीपावली सहित अब मिलाएर के भन्न चाहनुहुन्छ अन्तिममा भन्नु दर्शकलाई, ऋतुजी अनि नेपाली गुरु?
ऋतुजी व्यस्त नहुनु।
अब यस्तो छ, आउँदै गरेको दसैँमा चाहिँ तपाईँको मेरो 18 गते हुने गेम थियो, मेरो जापान र पाकिस्तानबाट मेरो खेलाडी नआउने भएर।